ल हेर्नुहोस् त, यहाँ ठाउँ ठाउँमा आजभोलि एक्सर्साइज गर्नको लागि मान्छेहरूले फ्री, एकदम फ्री व्यायामशाला निर्माण गरेका छन्। एकदमै राम्रो पनि हो, तर मान्छेहरूले चाहिँ के सोच्छन् भने यो फ्रीको हो भनेर तोडफोड गर्नतिर लाग्दो रहेछ क्या। अब त्यहाँनिर पिङै भत्काइदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो सार्वजनिक सम्पत्ति हो भन्दैमा होइन, यसरी तोडफोड गर्नु त भएन नि त। अब यी यहाँनिरमा यति सचेत गराएको छ, खुल्ला व्यायामशाला सरसफाइ तथा स्वच्छ अभियान होइन, फोहोर फाल्न निषेध, क्षेत्र व्यवस्थापन, यो सिर्जना चोभारको यो छ होइन। तर यहाँ सरसफाइ छ त साथीहरू? छैन नि त। यहाँ आउने मान्छेहरू होइन, आफ्नो एक्सर्साइज गर्ने जाने, त्यो एक्सर्साइज गर्न आउने व्यक्तिले हो क्या यहाँ खास सरसफाइ गर्नु भनेको। म चाहिँ यहाँको निरीक्षण गर्न आएको क्या म चाहिँ। अब यहाँनिर छ नि साथीहरू, यी पिङ तोड्देखा यी। अब पक्कै न पक्कै यो बच्चाहरूले खेल्ने होला, बुढो चढेपछि त फुस्किहाल्छ नि, फुस्किँदैन त? हाम्रो नेपालीहरूको त्यो बानी नै खराब छ क्या। बच्चा बच्चीले खेल्ने झुलामा पनि आफू झुल्छन् क्या, बालापन गएको हुँदैन तिनीहरूको। सो त्यही भएर भन्छु म, त्यस्तो हेबिट नदेखाउनुहोस्, त्यस्तो बानी राम्रो होइन। यहाँ यस्तो यस्तो व्यायामशाला एकदमै राम्रो व्यवस्था मिलाइदिएको छ। जता गयो त्यतै यो एकदम हरियाली स्वच्छ वातावरण भएको ठाउँमा चाहिँ यो व्यवस्था मिलाएको हुन्छ। पहिला चाहिँ चोभारमा होइन यो बाटो थिएन क्या साथीहरू, यो यसरी यहाँबाट डाइरेक्ट आउने बाटो थिएन होइन। अहिले चाहिँ एकदम राम्रो गराएछ। म त धेरै पछि आएको। यहाँ पहिला टिकटक बनाउने बेला राम राम, टिकटक कम त बनाइयो यहाँको। सो पिङ खेल्ने ठाउँ छ, बाबुलाई यहाँ लिउँ भनेर ल्याएको। मेरो कालु खालि पिङ नखेल्ने रे, भौतारेको भौतारे। यो ठुल्ठुला सामानहरू चाहिने फेरि बच्चालाई। कहाँ कहाँ उता बाबु बाबु एक्लै त बस्नु हुँदैन, चोट लाग्छ साना, त्यो फलामले लाग्यो भने त फेरि आन्द्रा भुँडी निस्किन्छ। सो यहाँको दृश्य भन्नुपर्दा यस्तै यस्तै छ साथीहरू। अब म तल देखाउँछु, तल चाहिँ मन्दिर छ होइन। यहाँ ठुलो मान्छेले नै खेल्नको लागि बनाइएको होला यो चिप्लेटी, एकदमै फलामको होइन, नभाँचिने तरिकाको छ। यो खोप्चोमा पनि यसो राखेको छ होइन। अब जसले एक्सर्साइज गर्छ, जसले जिम गर्छ अथवा उनीहरूलाई चाहिँ थाहा हुन्छ क्या यस्तो सामानहरू कसरी युज गर्ने, कसरी चलाउने, कसरी गर्ने भनेर। यहाँ चाहिँ झुन्डिने बाँदर मङ्की बार छ, मङ्की बार जस्तै। अनि यहाँ चाहिँ बस्नको लागि एकदमै राम्रो राम्रो यो व्यवस्था छ साथीहरू। यहाँ चाहिँ खास भन्नुपर्दा म कुन ठाउँमा छु भने चोभारमै यो मन्दिरको यो हो। अनि अब यहाँ पनि छ। पहिला चाहिँ हामी आउँदाखेरि यहाँसम्म, मैले टिकटक पनि बनाएको छु होइन, यो उसमा यहाँनिरसम्म मात्र थियो, यो एरिया मात्र थियो, त्यो माथि थिएन। त्यो स्पेस चाहिँ अहिले जोड्नु भएछ होइन। यहाँनिर यसरी देख्न सक्नुहुन्छ, योभन्दा माथि चाहिँ यति एरिया थियो क्या, टक्क गयो भने। अनि यो एरियामा चाहिँ यस्तो राम्रो यो बनाएको थिएन, खालि पिङ मात्र राखिदिएको थियो, दुईवटा झुला। अनि म मेरो छोरीहरू त्यतिखेर सानो थियो नि त, अनि छोरीहरूलाई ल्याएर अनि पिङ खेल्न लगाउँथेँ अथवा उनीहरू रमाइलो मान्थे क्या यहाँनिरमा। अनि अहिले चाहिँ थप यहाँ यस्तो गराएछ, पुरा खतरा निर्माण त एकदमै। अब यो चाहिने हो कि नचाहिने हो होइन, जे होस् खर्च चाहिँ गरेछन्, व्यवस्थापन समितिले खर्च चाहिँ गराएछ है। अब यो आवश्यक थियो या थिएन त्यो चाहिँ म जान्दिनँ। योभन्दा माथि चाहिँ यस्तो छ हरियाली सल्लाका बुट्टाहरू। योभन्दा तल चाहिँ चोभारको बोट के भन्छ रोड भइहाल्यो। यहाँबाट चाहिँ यस्तो दृश्य देखिन्छ। सो स्या स्या फ्या फ्या भइहाल्यो, त्यत्तिकै भन्छु त म बुढी भइहाल्यो भनेर। अब चाहिँ म यहाँ रेस्ट गर्नु पऱ्यो साथीहरू। 2 बजे आज कति बाबु कति बेला सुत्ने? म नबस्नु? हस् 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 हस्। 1:30 बजे अब हिँड्नुपर्छ हामीहरू। यहाँ मलाई नबस्नु रे यहाँ आफू। ओइ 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 चिप्लिन्छ राजा। कालेमान। अब चाहिँ हामीहरू घरतिर लागेको साथीहरू। एकदमै धेरै घाम पनि के भन्नु हौ, कालो घाम लाखा भनेको यस्तो गर्मी चढेछ नि साथीहरू, भनेर साध्यै छैन। अति अति अथाह गर्मी भयो क्या। बाबुले चाहिँ जानै मानेको छैनन्, तैपनि हामीहरू चाहिँ अब जानुपर्छ। यसलाई बाबुले भनेर हुन्छ र भन्ने अरे के, तर उसलाई चाहिँ यहीँ खेल्न रहर छ।
ल हेर्नुहोस्, पुरै काठमाडौँ यस्तो देखिन्छ साथीहरू। अब माथि माथि घुम्नुपर्छ बाबु। हस् सानो मान्छे, अब गइहाल्ने हामी, नजाने भनेर। नो नो नो, खेल्न जाने अझै अर्को ठाउँमा पनि पिङ छ के बाबु। हेर्नु त साथीहरू, झोला झुम्टी हेलमेट बोतल के के जाति बोकेर म हिँडिरहेको छु। हाम्रो स्कुटर यता छ। अब घरतिर जाने, अब नुनु गर्ने हो। यता हेर त, नगर्ने नसुत्ने रे भाइ साहब। सो बाई बाई भन, बाई बाई भन यहाँ साथीहरूलाई, बाई बाई।